नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी आम युवाहरूले देशमा देख्न छोडेका सपनाका कारण र उनीहरूलाई राजनीतिक दल र यो देशप्रति विश्वास जगाउन अहिलेका मूलधारका भनिएका दलका युवा नेताहरूले के गरिराखेका छन् अनि राजनीतिक दलहरूप्रति मानिसहरूको आकर्षण किन घट्दै गइरहेको छ, एउटा अहम सामाजिक समस्याका रूपमा आइरहेको अहिलेको विकराल समस्या पनि हो यो, जुन हामीले टोल टोलमा गाउँ गाउँमा देखिरहेका छौँ। अब नेपाललाई पुरानै अवस्थामा फर्काउन अथवा जुन नेपालप्रति एक किसिमको एउटा विश्वास, आशा, भरोसा नागरिकहरूमा थियो, त्यो आशा र भरोसालाई फर्काउनको लागि राजनीतिक दलका नेताहरूले के गर्नुपर्छ अथवा अहिलेको व्यवस्थामाथि पनि प्रश्न उठिरहँदाखेरि व्यवस्था नै कारक भएको हो या यो व्यवस्थाभित्र नेताहरूको कार्य सम्पादन कमजोर भएको हो, यिनै विषयमा त हामीले निरन्तर संवाद त गऱ्यौँ। तर आज चाहिँ विशेष गरी युवा पुस्ताका नेताहरू जो आफ्नो पार्टीभित्र नेतृत्व हस्तक्षेपका लागि तयार छन् कि छैनन् अनि यी युवा नेताहरू तिनै पुराना नेताहरू जो 46 सालदेखि नै राजनीतिको कुनै न कुनै मियोमा देखिएका नेताहरूकै पछाडि लागेर उनीहरूकै दौराको फेर समातेर गर्ने राजनीतिले अहिलेका युवाहरूलाई कसरी उनीहरूको विश्वास जित्न सक्ला, यही अहम प्रश्नमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ संविधान सभा सदस्य, नेकपा एमालेका एकजना युवा नेता जो सो पार्टीको केन्द्रीय सदस्य समेत हुनुहुन्छ, अइन्द्रसुन्दर नेम्वाङ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
लामो समय पछाडि तपाईँसँग संवाद गर्ने अवसर जुर्यो। सुरुमा चाहिँ मैले कार्यक्रमको पृष्ठभूमिमा धेरै कुराहरू भने तापनि विशेष गरी अहिले युवा पुस्ताहरूमा एक किसिमको जुन यो विश्वासको सङ्कट देखिएको छ देशप्रति, नेपालका राजनीतिक नेतृत्वप्रति, र कतिपयले यो विश्वासको सङ्कटलाई यो व्यवस्थामाथि पनि प्रहार गरिराखेका छन्। यो अवस्थामा अहिले नेपाली समाज अगाडि बढिराखेको छ। यो दृश्यलाई तपाईँ एउटा युवा नेताले कसरी हेरिराख्नु भएको छ? यो चुनौतीलाई पार्टीभित्र कसरी तपाईँले चाहिँ लैजानुहुन्छ यी मुद्दाहरू?
वास्तवमा तपाईँले भने जस्तो केही चाहिँ निराशा छाएकै हो। नेपाली युवाहरू चाहिँ बढी पलायन हुने, विदेशिने अनि मुलुकमै बसेर केही गर्ने, केही उद्यम गर्ने, केही व्यवसाय गर्ने जस्तो अहिले देखिँदैन। उमेर पुगेपछि विदेशी नै क्रम बढ्दछ, त्यो हामीले देखिरहेका छौँ र त्यसको समस्या पनि हामीले भोगिरहेका छौँ। तर यसको मतलब यो व्यवस्थाप्रति नै वितृष्णा भएको, यो व्यवस्थाप्रति नै चाहिँ निराशा छाएको भन्ने चाहिँ होइन। हामीले भर्खरै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ बैतडीको झुलाघाटदेखि पाँचथरको चिवाभन्ज्याङसम्मको जुन चाहिँ समृद्धिको लागि यात्रा कार्यक्रम यो अभियान सञ्चालन गऱ्यौँ र भयो, त्यो अत्यन्तै उत्साहजनक भयो र जहाँ कार्यक्रम भयो त्यहाँ चाहिँ हजारौँ मान्छेहरूको उपस्थिति रह्यो र सबैभन्दा बढी युवाहरूको उपस्थिति देखिएको छ त्यसमा।
तर तपाईँले यसो भनिरहँदाखेरि हरेक ठाउँमा जहाँ जहाँ कोण सभाहरू एमाले गर्दै अगाडि बढ्यो त्यहाँ चाहिँ युवाहरूको सङ्ख्या न्यून देखियौँ भनेर यही कार्यक्रममा, यही संवादमा चाहिँ राजेन्द्र गौतमजीले भन्नुभएको थियो। त्यस हिसाबले हेर्दाखेरि युवाहरूको सङ्ख्या घट्दै गएको छ, यसमा हामी चिन्तित छौँ। अब उनीहरूलाई फेरि पुरानै पहाडको जवानी फेरि पुरानै अवस्थामा फर्काउनको लागि हामी प्रयास गर्छौँ भन्नुभएको थियो।
त्यस्तो पुरै युवै युवा थिए भन्नु खोजेको मैले होइन, तर जुन ढङ्गको चाहिँ समाजमा प्रचार भइरहेको छ त्यस्तो चाहिँ छैन। त्यहाँ काम गर्नेहरू, स्वयंसेवक काम गर्नेहरू, व्यवस्थापन गर्ने त आम युवाहरू नै थिए नि, होइन? नेतृत्वलाई चाहिँ सुरक्षा प्रदान गर्नेदेखि लिएर होइन आम कार्यक्रमको चाहिँ होलटोल व्यवस्थापकीय पक्षमा चाहिँ स्वयंसेवक रूपमा काम गर्ने र उपस्थित हुने र गाउँ गाउँबाट चाहिँ साथीभाइलाई उपस्थित गराउने, उत्साह जगाउने त युवा पङ्क्ति नै थिए। त्यसले गर्दाखेरि म चाहिँ युवाहरू कम थिए भन्ने कुरामा निराशा छैन, म त्यो कुरा मान्दिनँ।
मान्नुहुन्न?
तर के भने जति हुनुपर्ने थियो त्यस्तो छैन, धेरै युवाहरू बाहिर छन् होइन।
ठिक छ, ओके। अब युवाहरूले देशप्रति जुन सपना देख्न छोडेका छन्, यहाँ मुलुकभित्र जुन किसिमको आशा मार्दै गएका छन्, अब त्यो आशालाई बिउताउनको लागि अनि जसले जसले मुलुक छोडेर चाहिँ आफ्नो रोजगारीका लागि, दैनिकीका लागि देश छोडेका छन्, उनीहरूलाई अब नेपालमा केही हुन्छ भनेर फर्काउनको लागि तपाईँहरू जस्ता राजनीतिक कर्मीले चाहिँ कस्तो किसिमको प्लान, कस्तो किसिमको योजना, कस्तो किसिमको चाहिँ कामहरू, गतिविधि गर्दै हुनुहुन्छ?
त्यो स्वाभाविक हो। हिजो हामी संविधान सभामा हुँदाखेरि पनि गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गरेर होइन यहाँ चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्न सक्ने, आवत जावतमा सहज पुर्याउने गरिकन संविधानले नै चाहिँ तपाईँको गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने अधिकार दिइसकेको छ होइन। यसले गर्दाखेरि बाहिर कमाएको पैसाहरू नेपालमा भित्याएर कुनै व्यवसाय गर्नको निम्ति कानुनी रूपमा कुनै वञ्चित अथवा रोकछेक छैन त्यहाँ होइन, खुला छ। एक अर्को कुरा के भने अब हाम्रो देशमै चाहिँ सबै थोक गर्न सकिन्छ भन्ने चाहिँ आश्वासन वास्तवमा राज्यले दिन सक्नुपर्छ, त्यस्तो दिन सकिरहेको चाहिँ छैन होइन। मलाई के लाग्छ भने त्यसको निम्ति प्रमुख कुरा त सत्तामा बसेका खास गरिकन प्रचण्डको नेतृत्वमा बनेको गठबन्धनको सरकार छ, त्यसले युवाहरूमा एउटा उत्साह भर्नै पर्छ होइन, युवाहरूमा एउटा ज्यान भर्नै पर्छ। त्यसको निम्ति हिजो का सरकारहरूले काम गरेका राम्रा कामहरूको निम्ति जे जे गरिया थियो त्यसको त्यही प्राथमिकतामा राखेर यो सरकार अगाडि बढ्नुपर्छ, त्यस्तो चाहिँ देखिँदैन। हिजो हामी चाहिँ युवा नेता हुँदाखेरि राष्ट्रिय युवा नीति निर्माण गऱ्यौँ। 16देखि 40 वर्ष उमेर समूहका मान्छेलाई या त्यो समूहलाई युवा भन्ने र युवाहरूको निम्ति न्यूनतम यस्तो यस्तो गर्नुपर्छ भन्ने राष्ट्रिय युवा नीतिमा हामीले चाहिँ उल्लेख गरेका छौँ। तर त्यो राष्ट्रिय युवा नीति पनि युवा मन्त्रालय मार्फत कार्यान्वयन भएको देखिँदैन। यो अहिलेको चाहिँ सरकारपछिको कमजोरी हो होइन। राष्ट्रिय युवा नीति मुताबिक जुन राष्ट्रिय युवा परिषद निर्माण भएको छ, जिल्ला जिल्लामा राष्ट्रिय युवा परिषद निर्माण गर्ने, गाउँपालिका तहमा पनि राष्ट्रिय युवा परिषद स्थापना गरेर युवाहरूको बिचमा चाहिँ विभिन्न खाले युवाहरूको अधिकारको विषयमा छलफल अन्तर्क्रिया गर्ने, बहस गर्ने, अनि युवाहरूलाई चाहिँ उद्यमशील बनाउने, अनुशासित बनाउने, युवाहरू चाहिँ मुलुकप्रति जिम्मेवार बनाउने होइन, युवाहरूको चाहिँ सर्वाङ्गीण विकासको निम्ति के के गर्न सकिन्छ भन्ने कुरा तिनवटै तहमा तिनवटै सरकारमा चाहिँ घनीभूत रूपमा छलफलमा त्यही नै यो खालको चाहिँ नीति कार्यक्रमहरू तय हुनुपर्थ्यो। त्यस्तो खालको नीति कार्यक्रमहरू तय भएन। त्यसले गर्दाखेरि युवाहरू अलमल भए। युवाहरूलाई चाहिँ अहिले के भयो भने उमेर पुगेपछि चाहिँ जसरी विदेश जानुपर्छ होइन, सर्टिफिकेट प्राप्त गरेर जागिर पाइँदैन, सर्टिफिकेट चाहिँ पिएचडी गरे पनि यो मुलुकमा पाइँदैन भन्ने समस्या आइरहेछ।
होइन, यो समस्या त यो समस्या त ओभरनाइट हिजोको आज भएको होइन, त्यो क्रमिक रूपमा बढ्दै गएको होइन।
आएको चिज हो।
त्यस अर्थले गर्दा कुनै न कुनै रूपमा अहिले तपाईँले त भन्नुहुन्छ कि प्रचण्ड सरकारले हामीले सुरु गरेका योजनाहरू कटौती गर्यो अथवा त्यसलाई कन्टिन्युटी दिएन र पनि यो अवस्था आयो भन्नुभन्दा पनि यो क्रम त प्रचण्ड सरकार आए पछाडि मात्रै भएको त होइन। 2046 सालदेखि कुनै न कुनै रूपमा राजनीतिक दलहरूको भूमिका कहीँ न कहीँ कमजोर भएकै कारणले गर्दाखेरि यो अवस्था आएको त हो।
46 सालपछिको होइन, 46 सालपछि पनि तपाईँ हामीलाई थाहा छ लामो समयसम्म चाहिँ वर्क पर्मिटहरू धेरै मुलुकमा थिएन होइन। 46 पछि मलाई लाग्छ 54-55सम्म धेरैवटा मुलुकमा वर्क पर्मिटको व्यवस्था थिएन। कोरिया भर्खर खुलेको छ होइन। अहिले पनि तपाईँ युरोपका EU राष्ट्रहरूमा चाहिँ जाने क्रम भर्खर न खुलिराखेको छ, वास्तवमा त्यो बेला त थिएन होइन।
तर त्यति बेला त खाडी मुलुकहरूमा जाने क्रम थियो नि त,
त्यो बेला पनि खाडी मुलुकमा पनि धेरै कम थियो पहिले।
साउदी अरबतिर जाने, कतारतिर जाने
46 पछि मलाई लाग्छ 51-52सम्म चाहिँ खाडी मुलुकमा जाने अवस्था कमजोर थियो होइन, भनौँ त्यो सङ्ख्या थिएन खासै। व्यवस्थित एउटा चाहिँ मेन पावरहरूले व्यवस्थापन पनि गर्न सकिरहेका थिएनन्, मान्छेहरूले जाने इच्छा गरे पनि सहज ढङ्गले गइराखेका थिएनन्। तर त्यस पछाडि चाहिँ जुन फ्लो बढेर गएको छ त्यो हामीले रोक्न सकेका छैनौँ। तपाईँले भने जस्तो यो खालि प्रचण्ड सरकारले मात्रै सबै दोष मैले दिन खोजेको होइन, तर न्यूनतम काम पनि चाहिँ भइरहेका छैन। जस्तै म के देखिरहेको छु भने खाडी मुलुकमा गएर काम गरेका साथीहरू होइन, चाहे त्यो कोरिया या युरोपमा गएका साथीहरू नेपालमा गएर चाहिँ केही काम गर्नुपर्छ, साना मझौला उद्योग सञ्चालन गर्ने, गाई फर्महरू निर्माण गर्ने, कृषि फर्महरू बनाउने र उचित अनुदान पनि सरकारबाट राज्यबाट लिने र त्यही ढङ्गले चाहिँ उद्योग सञ्चालन गर्ने हिसाबले आइराखेका युवाहरू पनि अहिले चाहिँ निराश छन् होइन, पाउनुपर्ने अनुदान प्राप्त गर्न सकिराखेका छैनन् होइन।
हो।
र तपाईँ उत्पादन भएको चिज पनि सही बजार नपाएको कारणले गर्दाखेरि नेपाली युवाहरू अझ थप निराश छन् होइन।
होइन, देशमै केही गरेर गर्छु भनेर फर्किएका युवाहरूले फर्म खोल्छन्, के गर्छन्, फेरि केही पैसा डुबाएर फेरि त्यो फर्म बन्द गरेर विदेश फर्किएको दृष्टान्तहरू छ, त्यो छ।
परिस्थिति छ होइन।
अब जस्तो मैले एउटा आँकडा हेरेको थिएँ कि यो जुन सहुलियतपूर्ण ऋणहरू छ अथवा यो जुन अनुदानको कुरा तपाईँले गर्नुभयो, यो अनुदानहरू पनि तपाईँको अलिकति हालिमुहाली हुने उच्च घरानाका व्यापारी, उच्च घरानाका व्यक्तिहरूले मात्रै सदुपयोग गरेको देखियो। यो जुन 2% वाला ऋण छ।
त्यो सबैभन्दा धेरै कहाँ बिग्रियो भन्नुहुन्छ भने जुन बेला प्रधानमन्त्री प्रचण्ड थियो, अगाडि बाबुराम भट्टराई अर्थमन्त्री थिए, त्यो बेलामा चाहिँ युवा स्वरोजगारको नाममा होइन, भएका जति पनि व्यवसायहरू उनीहरूले सञ्चालन गरे। माओवादी पृष्ठभूमिका मान्छेहरूको टिम बनाउने, 25 जनाको टिम बनाउने, 2-2 लाखको दरमा 50 लाख ऋण प्रवाह गर्ने, अनि सँगसँगै अन्य चाहिँ तपाईँको चाहिँ गाई पालन भन्नुहोस्, होइन, पशुपालन भन्नुहोस्, या चाहिँ अन्य चाहिँ कृषि उपार्जनका चाहिँ फर्महरू भन्नुहोस्, होइन, अझै मासुजन्य बधशालाहरू भन्नुहोस्, सबै के गरे भनेदेखि टोटल माओवादीलाई दिने भर्ती केन्द्र बनाउने, अरूलाई दिनु परे चाहिँ कमिसन लिने जस्ता खालका खेलहरू त्यो बेला भए। त्यो एकदम नाङ्गो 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 हजुर
र त्यति बेला सुरु गरेका प्रोजेक्टहरू अहिले त्यत्तिकै थन्किएका छन्। ती पैसा कहाँ पुगे, कसले खाए,
होइन, त्यो पैसा खाने साथीभाइहरू कुनै मन्त्री भएका होलान्, अहिले कोही सांसद भएका होलान्, म त्यस्तो देखिरहेको छु सिन। त्यसले गर्दाखेरि के भयो, त्यो कार्यक्रम लथालिङ्ग भयो। त्यसले निजी क्षेत्रको ब्याङ्कहरूले पनि तपाईँको चाहिँ सपोर्ट गर्ने स्थिति बनेन। निजी क्षेत्रका ब्याङ्कहरू, वित्तीय संस्थाहरू पनि डराए।
यति धेरै व्यथिति त्यही त ल
त्यसकारण म के भन्न चाहन्छु भने यो कुराको चाहिँ तपाईँको चाहिँ ज्ञान अब नेपाली जनतामा हुनुपर्छ। कुन पार्टीको कुन चाहिँ नेता मन्त्री प्रधानमन्त्री हुँदा अर्थमन्त्री हुँदाखेरि के के व्यवहार भयो भन्ने कुरा चाहिँ राम्ररी ख्याल गर्नुपर्दछ। र नेपाली जनता मलाई लाग्छ अन्जान छैनन्। कुन कसरी चाहिँ राज्यको चाहिँ सम्पत्ति, राज्यको पैसा दोहन गरे, यो कुरा स्पष्ट छ।
हो, यस्तो
त्यसले गर्दा यो कुराको छिनोफानो चाहिँ निर्वाचनमा हुनुपर्छ।
हो, यस्तै गतिविधिले गर्दाखेरि हो, यस्तै गतिविधिले गर्दाखेरि अब एउटाले गर्छ तर आम राजनीतिक दलहरू यसको भागीदार भइराखेका छन्।
त्यसकारण म तपाईँलाई भन्न चाहन्छु,
र युवाहरू हिजो जसरी राजनीतिक दलमा आबद्ध थिए, कलेजमा पढ्दा अथवा विद्यालयमा पढ्दाखेरि कुनै न कुनै पोलिटिकल पार्टीकोमा चाहिँ विद्यार्थी सङ्गठनमा गोलबद्ध हुन्थ्यो, अहिले त्यो युवाहरू अथवा त्यो युवा पुस्ताहरू राजनीतिक दलको त नामै सुन्न चाहँदैनन्। त्यति धेरै वितृष्णा भइराखेको छ।
त्यसकारण सिकिन्जल म के भन्न चाहन्छु भने राजनीतिक दलको नाम सुन्न नचाहने त चाहिँ केही युवाहरू हुन सक्छन्, तर राजनीतिक दल सुन्न चाहने र यही राजनीतिक पार्टीले नै परिवर्तन गर्छ भन्ने विश्वास बोकेका युवाहरू लाखौँ सडकमा छन् नि, होइन, देखिराख्नु भएको छ नि तपाईँले, होइन, हजारौँ, सुन्नुहोस् न, हजारौँ मान्छेहरू छन्।
तर होइन,
तर हामी चाहिँ नेगेटिभ कुरा गर्ने, नकारात्मक भनाइराख्ने मान्छेहरूले मात्रै प्रश्रय दिइराखेका छौँ। यो एउटा गलत कुरा हो, होइन। यहाँ चाहिँ परिवर्तन अवश्यम्भावी छ, परिवर्तन हुन्छ, के गर्न सकिन्छ भन्ने युवाहरूको पङ्क्ति पनि सानो छैन नि, होइन। के निराशा फैलाउनेहरू, व्यवस्थाप्रति चाहिँ नै तपाईँको चाहिँ विरुद्धमा जानेहरू, निराशा फैलाउनेहरू प्रशस्तै छन्। त्यो व्यवस्थाको कारण भएको होइन। यहाँ त काम गर्ने शैली मिलेन, काम गर्ने कर्ताहरूको कारणले भइरहेको छ नि।
कसको कारण त? अब त्यसो भए कर्ता फेर्नको लागि हरेक दलले, हरेक राजनीतिक दल, जस्तो तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, अर्को युवा नेता नेपाली कङ्ग्रेसमा हुनुहुन्छ होला, अर्को युवा नेता माओवादीमा हुनुहुन्छ होला, अर्को कहाँ हुनुहुन्छ होला, विभिन्न राजनीतिक दलहरूमा हामी विभक्त छौँ, होइन?
तपाईँले भने जस्तो हाम्रो पार्टीको नेता नै कमजोर भए भन्नु खोजेको होइन, होइन, नेतृत्व आफ्नै पार्टीको फेर्नुपर्छ भन्नु खोजेको होइन मैले। तर भएको के छ भने यहाँ तपाईँको हिजो म आफ्नै पार्टी अध्यक्षको म फेरि एकपल्ट चर्चा गर्छु। त्यो बेला हाम्रो श्रद्धेय अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि प्रत्येक दिन तपाईँको चाहिँ विकास योजनाहरूको चाहिँ शिलान्यास भइराखेको हुन्थ्यो, उद्घाटन भइराखेको हुन्थ्यो। तपाईँ हेर्नुहोस् त, प्रत्येक गाउँपालिका, तपाईँ सुन्नुहोस् न, प्रत्येक गाउँपालिकामा अहिले 5 बेडको, 10 बेडको, 15 बेडको हस्पिटलहरू छ।
शिलान्यास
सानो कुरा हो। हिजो 75 जिल्लामा चाहिँ तपाईँको जिल्ला अस्पतालको, सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने हिजो 75 जिल्लामा जिल्ला हस्पिटल बनाउन सकिराखेका थिएनौँ हिजोको स्थिति हेर्दाखेरि, होइन।
अब हस्पिटल त छ, तर त्यहाँ डक्टर छैन, अब औषधि छैन।
हिजो चाहिँ तपाईँको चाहिँ 10-15 किलोमिटर पिच गर्नलाई ठुलो समस्या थियो, तर केपी ओलीको पालामा हेर्नुहोस् नाकाबन्दी थियो, नाकाबन्दी आउट भयो पहिलोचोटि। त्यसपछि दोस्रोचोटि तपाईँको चाहिँ कुरा गर्नुहुन्छ भने 72 सालमा चाहिँ छिन्न भिन्न भएको चाहिँ भूकम्पले छिन्न भिन्न पारेको चाहिँ पुरातात्विक महत्त्वका संरचनाहरू जर्याकजुरुक बने। हामीले सुन्यौँ त्यो बेलाको मूल्य एउटा चाहिँ तपाईँको मन्दिर पुनर्निर्माण गर्दाखेरि पनि करोडौँ पैसा लाग्ने जस्ताहरू थिए, हामीले देखिरहेका छौँ त यहाँ।
होइन, यो तपाईँले गर्ने व्याख्या भयो।
त्यसकारण के भने जुन खालको गतिविधि, होइन, विकास निर्माणको चाहिँ जुन खालको चाहिँ एउटा उत्साह चाहिँ केपी ओलीको पालामा भयो त्यो अहिले छैन। तपाईँ अहिले पनि हेर्नुहोस् न, तपाईँ केटाकेटीले सोध्नुभयो भने प्रधानमन्त्री को छ भन्दा केपी ओली छ भन्छ, केपी ओली भन्छ।
होइन, त्यो उहाँको मिडिया फ्रेन्डली बिहेभियरले पनि त्यो गर्छ।
त्यो छाप त छोड्नुभयो नि, होइन, मिडिया फ्रेन्डली मात्रै होइन।
तर सँगसँगै केपी ओली सरकारसँग मान्छेहरूले सम्झिराख्ने कुराहरू, यति होल्डिङ्सका कुराहरू पनि सँगसँगै सम्झिन्छन्।
तपाईँ हेर्नुहोस्,
तपाईँको चाहिँ अब त्यो औषधिमा भएको कुराहरू पनि सँगसँगै सम्झिन्छन्।
त्यो चान्चुने कुरा हो।
त्यो हरेक कुराहरू त्यो जोडिएर आउँछन् क्या।
तपाईँलाई म के भन्छु भने त्यो बेला औषधि कहाँबाट ल्याउने, संसारभरि चाहिँ तपाईँको एउटा चाहिँ कोरोनाको चाहिँ पीडाले एउटा बाटोहरू बन्द भइराखेको बेलामा हवाई मार्ग स्थलमार्ग दुइटै नचल्ने परिस्थिति निर्माण भइसकेको थियो संसारभरि। त्यो बेलामा कहाँदेखि ल्याउने औषधि होइन, कहाँदेखि ल्याउने राहत सामग्री भनेर छटपटाइराखेको बेलामा केही कम्पनीहरूबाट चाहिँ कमी कमजोरी भयो होला, तर त्यो सबै थोक हो त। म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो बेला एउटा संसारको दोस्रो गरिब मुलुक यो हाम्रो देश, त्यो देशको सरकारले त्यो अप्ठ्यारो परिस्थितिबाट वास्तवमा आफ्नो जनताले जोगायो।
अनियमितता भएको हो,
तपाईँ हेर्नुहोस्, कत्रो कत्रो ठुलो ठुला अर्थतन्त्र भएका मुलुकहरू धराशायी भए होइन,
त्यसको असर त अहिले नेपालले भोगिराखेको छैन। अहिले जुन देखेको छ आर्थिक यो जुन सङ्कट, त्यो त्यसै बेलादेखिको क्रमिक रूपमा क्रोनिकल रूपमा त आएको त हो, अगाडि बढाएको त हो नि त।
त्यसको असर होइन म भन्दिनँ, तर अहिले सबै थोक त्यो चाहिँ होइन, यहाँ यसको व्यवस्थापन सही नभएर हो। तपाईँको चाहिँ अर्थतन्त्र, तपाईँलाई म भन्न चाहन्छु, अर्थतन्त्रमा तपाईँको चाहिँ माफियाको अर्थतन्त्र, स्रोत नखुलेको अर्थतन्त्रलाई लिगल बनाउने कोसिस गरे माओवादीको पालामा।
अब हामी विगत
जनार्दन शर्मा अर्थमन्त्री थियो, तपाईँलाई थाहा छ होइन, लाखौँ करोडौँ डलर चाहिँ तपाईँको चाहिँ स्रोत नखोलेको चाहिँ रकम चाहिँ वैध गराएपछि मुलुक मुद्रा स्फीतिमा जाँदैन। स्रोत नखुलेका पैसाहरू चाहिँ लिगल बनाएपछि के अवस्था हुन्छ? बारम्बार त्यही कुरा भएन।
अब ल
तपाईँ 2-4 किलो सुन चाहिँ तपाईँको चाहिँ पक्रिने अनि क्विन्टलको क्विन्टल सुन पचाउन थालेपछि के हालत हुन्छ मुलुकको अर्थतन्त्र?
अहिले नेकपा एमाले प्रतिपक्षी दल हो।
हजुर
प्रतिपक्षी दल भनेको वेटिङ गभर्मेन्ट पनि हो।
हो,
सरकारले राम्रो काम गरेन भने प्रतिपक्ष बलियो भयो भने पनि जनतामा एक किसिमको ढाड भरोसा, एक किसिमको चाहिँ आड भरोसा हुन्छ, ढाडस हुन्छ क्या कि नेकपा एमाले छ भन्ने हुन्छ। तर अहिले नेकपा एमाले जसरी राष्ट्रिय सभाका लागि प्रधानमन्त्री प्रचण्डलाई दिनमा दुईचोटि तिनचोटि भेटेर चाहिँ हामीलाई राष्ट्रिय सभामा जिरो पारिनु हुँदैन भन्ने हिसाबले गइराखेको छ, नेकपा एमाले प्रतिपक्षीय भूमिका बिर्सिएको हो कि दुई तिनवटा सिटमा चाहिँ नेकपा एमाले किन सत्तामा यसरी चाहिँ सबै कुराहरू साट्न खोजिराखेका छ?
होइन, यो त सत्ता होइन नि त। राष्ट्रिय सभा एउटा चाहिँ कहिले पनि नसकिने अविच्छिन्न एउटा सभा हो होइन, विघटन हुँदैन। एउटा राज्यविहीनताको अन्त्यको निम्ति पनि राष्ट्रिय सभा के अरे अप्पर हाउसको परिकल्पना गरिन्छ। त्यहाँ उपस्थिति हाम्रो दलको हुनुपर्छ भन्ने एउटा चाहिँ चाहना इच्छा राख्नु स्वाभाविक कुरा हो।
त्यो त होइन, त्यो त मतले भइहाल्छ नि, आफ्नो मत छ भने हुन्छ।
तर के
तर उनीहरूसँग गिडगिडाएर अब टिआरसीमा चाहिँ ल त्यसो भने मलाई त्यो दुई तिन सिट आउँछ भने म टिआरसीमा सहयोग गर्छु भन्ने लेनदेनको कुरा पनि हुन्छ।
भने त्यो भने होइन, केही भनेको छैन। टिआरसीको बारे उनले इच्छा राखेको होला। मैले त बुझेको के भनेदेखि बढी प्रचण्डले टिआरसीमा चाहिँ सहयोग गरोस् भन्ने हिसाबले एमाले समेट्नु खोजेको भन्ने कुरा तपाईँहरूकै छापा माध्यमबाट आइराखेको छ। हामीले 2-3 सिटको लागि त्यति धेरै गर्नुपर्छ, के जरुरी छ? 2-3 सिटले सरकार निर्माण हुने पनि होइन र सरकार निर्माण गर्ने प्रोसेसमा राष्ट्रिय सभाको भूमिका पनि छैन।
हो, मेरो प्रश्न त्यही हो। आखिर त्यसले
त्यसमा हुनाले तपाईँले जो भनिराख्नु भएको छ तथ्य कुरा त्यो होइन। मिल्छ भने भयो भने के चाहिँ अब राष्ट्रिय सभामा एउटा उपस्थिति हुनुपर्छ भन्ने मात्रै हो, त्यसमा केही जरुरी छैन।
तर जुन हिसाबमा उहाँको चाहिँ दौडधुप देखिराखेको छौँ नि,
तपाईँलाई म के भन्न चाहन्छु होइन, तपाईँको दौडधुपै नगर्ने, पुरै चाहिँ अन्य दलहरूसँग सरकारलाई बहिष्कारै गरेर जाने कोक्ल्याटे त होइन नि त एमाले, होइन? संवाद त गर्छ नि त आफ्नो सही ठाउँमा।
त्यही पनि यो अलिकति संसदीय व्यवस्थामा
तर म तपाईँलाई के भन्नु छ भने टिआरसीमा नेकपा एमालेको अडान यथावत रहन्छ,
चाहे 3 सिट पाओस् चाहे नपाओस्,
पाओस् या नपाओस्, टिआरसीमा सम्झौता गर्दैन,
त्यसो हो भने राष्ट्रिय सभामा एमालेलाई जिरो नराखियोस् भन्नेको कारण चाहिँ के हो त?
जिरो नराख होइन, त्यो छलफल त हुन्छ नि त। किनभने एमाले जिरो राख भनेर चाहिँ उल्टो भन्छ त आफ्नो पार्टीलाई।
होइन, उम्मेदवार दिन पाइहालिन्छ, मत छ भने जितिहालिन्छ।
उम्मेदवार कुरो मिलेन भने उम्मेदवार एमाले सबै ठाउँ दिन्छ होइन, त्यो कुरा ओपन सेक्रेट कुरा भएको होइन।
उसो
यदि मिल्यो भने के फरक पर्यो त?
भनेको मतलब तपाईँहरू प्रतिपक्षमा हौँ हामी चाहिँ भन्नेमा पनि हुनुहुन्न।
किन छैनौँ?
प्रतिपक्ष
कतिपय सन्दर्भमा हामी त भन्छौँ अहिलेको सरकार शेरबहादुर देउवाले नेतृत्व गरेर हामी समर्थन गर्छौँ भन्न सक्छौँ नि। हिजो प्रचण्डले हौ त खाऊ भनेर हामीले भोट दिएकै हो। नेकपा एमाले मुलुक र जनताको सर्वोपरि हितको निम्ति होइन, आफ्नो पार्टीको स्वार्थलाई छोडेर पनि अगाडि बढ्न सक्छ भन्ने उदाहरण पनि हो नि, एमाले सक्छ।
ल अब तपाईँ एउटा युवा नेता, सम्भावना बोकेको नेता, जो जमानामै झन् धेरै चाहिँ युवामा तपाईँ संविधान सभाको सदस्य पनि भइसकेको व्यक्ति, संविधान लेखेको व्यक्ति, तपाईँले यो अहिलेको जुन युवा केन्द्रित बहस नै मैले बढी गरिराखेको छु, अहिलेको युवाहरूलाई समेट्नको लागि तपाईँले तपाईँको पार्टीमा दिनुपर्ने सुझाव चाहिँ के देख्नुहुन्छ? के भइदियो भने चाहिँ यो ठुलो पङ्क्ति जो युवा भनेको चाहिँ देशको एउटा मेरुदण्ड पनि हो, एउटा पाखुरा भएको समूह, यो समूहलाई चाहिँ सदुपयोग, म्याक्सिमम् सदुपयोग गर्न सक्थ्यौँ होला हामीले।
अब अहिले त वास्तवमा भन्यो भने नेकपा एमाले युवाहरूप्रति सबैभन्दा धेरै सकारात्मक पार्टी हो। हामीले चाहिँ अहिले केन्द्रीय कमिटीदेखि तल प्रदेश कमिटी हुँदै जिल्ला कमिटीमा चाहिँ निश्चित प्रतिशत चाहिँ युवाहरूलाई अनिवार्य चाहिँ समेट्ने गरिकन साङ्गठनिक चाहिँ प्रस्ताव पास गरेका छौँ र अनिवार्य युवाहरूको प्रतिनिधित्व हुनुपर्छ भनेको 40 वर्षभन्दा मुनिका युवाहरू पनि अनिवार्य कमिटीको प्रतिनिधित्व हुन्छन्, पहिलो नम्बर होइन।
कति प्रतिशत?
दोस्रो नम्बर के हो भने युवाहरूको आकर्षणलाई अझ बढाउनको निम्ति हामीले चाहिँ एउटा राष्ट्रिय रूपमा जागरण पनि ल्याइरहेछौँ। हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालले अब विभिन्न हिसाबले अभियान पनि सञ्चालन गर्दै आएको छ होइन। राष्ट्रप्रति चाहिँ वफादार जिम्मेवार भएर राष्ट्रियताको सन्दर्भमा सानो कुरा तलमाथि परे पनि सधैँभरि खबरदारी गर्ने होइन। सिङ्गो युवाहरूलाई 16 to 40 उमेर समूहका युवाहरूलाई राजनीतिप्रति प्रशिक्षित गर्ने, दीक्षित गर्ने होइन, मुलुकप्रति चाहिँ अझ जिम्मेवार बन्ने कुरामा नेकपा एमालेको जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढेको छ होइन। त्यही ढङ्गले उसले नेतृत्व प्रदान गर्छ र सँगसँगै उसका आम कार्यक्रमहरू त छँदैछन्। यो अहिले सानो टेलिभिजनमा यो कुरा बताएर साध्य छैन। त आम रूपमा म के भन्न चाहन्छु भने मुलुकले पनि चाहिँ राज्यले पनि जुन तिनवटा तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय सरकार, सम्पूर्ण तहमा चाहिँ युवाहरूको निम्ति छुट्टै चाहिँ नीति कार्यक्रम मात्रै होइन कि अन्य चाहिँ विकास कार्यक्रममा समेत इन्भल्भ गराएर अगाडि लैजानुपर्छ होइन। एक अर्कोतिर चाहिँ रोजगारीको तहलाई अझ वृद्धि गर्नुपर्छ। त्यसको निम्ति चाहिँ साना मझौला उद्योगहरू चाहिँ स्थापना गर्ने, जसले सानो पैसाले पनि उद्योग सञ्चालन गर्ने होइन, भोलि डुब्दाखेरि त्यति धेरै डर नहोस्, तर त्यसको चाहिँ बजारको ग्यारेन्टी होस्, यस्तो खालका कार्यक्रमहरू अगाडि बढाउनु पर्यो होइन।
धेरै धेरै गाह्रो
पर्यटनको अपार जुन सम्भावना छ त्यसलाई चाहिँ व्यवस्थित गर्नु सक्नु पर्यो होइन। जो पढे लेखेका साथीहरू छन्, योग्यता अनुसारको चाहिँ क्षमता अनुसारको कसरी काम दिलाउने यो दिशातिर अगाडि जानु पर्यो। र सँगसँगै प्रवासमा रहेका अर्थात् भनौँ न विदेशमा चाहिँ बसेका साथीहरू, अमेरिका चाहिँ बेलायत, युरोप, अस्ट्रेलिया, कोरिया होइन, खाडी मुलुक लगायतका देशमा बसेका साथीभाइहरूको पैसालाई अब खालि घर जग्गा र लग्जरियस सामानहरूमा मात्रै, खालि यो चाहिँ त विलासिताको सामानमा मात्रै खर्च गर्ने होइन, अब उत्पादनसँग जोडिनु पर्यो।
उत्पादनमा जोडिनु पर्यो।
म कोरिया जाँदाखेरि त्यहाँ साथीहरू के भन्नुहुन्थ्यो भने कोरियनहरू पहिले चाहिँ साउदी अरबमा उनीहरू पनि हामी जस्तै लेबर काममा गएका रहेछन्, तर उनीहरू लेबर काममा गएर कोरियनहरूले चाहिँ खाएर चाहिँ मनोरञ्जनको साधनमा चाहिँ जीवन बिताउनेमा उनीहरू लागेनन्। उनीहरूले चाहिँ त्यहाँ चाहिँ कमाएको पैसा चाहिँ उनीहरूले चाहिँ उद्योग व्यवसायमा लगाए होइन, उत्पादनमा लगाए।
सिड मनी ल्याएर यतापट्टि उत्पादनमा।
अब त्यो सिक्नुपर्छ हामीले पनि होइन। खालि घर बनाउने प्रतिस्पर्धा गर्ने होइन, गाडी बङ्गलामा प्रतिस्पर्धा गर्ने होइन,
अब त्यसको लागि सरकार हो, अब सरकार र पोलिटिकल पार्टीले समन्वयकारी भूमिका निर्वाह गर्ने भने खासै ठुलो कुरा त होइन रहेछ नि यो।
यसको जिम्मेवारी राज्यले लिनुपर्छ। तपाईँको चाहिँ करोडौँ चाहिँ अरबौँ रुपियाँ चाहिँ जुन नेपालमा भित्रिन्छ र ऊ केही गर्न चाहन्छ र एउटा समूह बनाउँछ, टिम बनाउँछ भने तेरो पैसाको ग्यारेन्टी म भएँ, तिमी गर भन्नु परेन,
राज्यले एउटा ग्यारेन्टी गरिदिनु पर्यो।
भन्नु पर्यो।
ओके,
यहाँ त पैसा चाहिँ लगानी गर्छ युवाले, तर त्यसको चाहिँ बजार ग्यारेन्टी नभएर अनेकन अनेकन ढङ्गले चाहिँ बाधा अड्चन आएर, अनेकन कानुनी बाधा अड्चन आएर धराशय भएको छ र फेरि विदेश जाने पर्ने स्थिति निर्माण भएको छ।
हो। अब हामी
त्यसकारण यो लगानी चाहिँ, लगानीको जिम्मेवारी चाहिँ राज्यले लिनै पर्छ। यो परिस्थितिमा हामी पुग्यौँ अब, नभए नेपाली युवाले लगानी गर्दैनन्।
यसको लागि हो, यसको लागि राजनीतिक दलका तपाईँ जस्ता नेताहरूले भूमिका निर्वाह गर्नु पर्यो, राज्यलाई दबाब दिनु पर्यो।
हो, पक्कै
ओके, ल अब अन्तिममा छौँ। तपाईँ यस्तो भूगोलबाट प्रतिनिधित्व गर्नुहुन्छ, 5 स्तरबाट हुनुहुन्छ अनि समुदाय लिम्बू समुदायबाट हुनुहुन्छ र कोशी प्रदेश अन्तर्गत तपाईँको क्षेत्र छ, जिल्ला छ।
हो,
अहिले जुन कोशी प्रदेशका विषयमा तपाईँकै समुदाय सहितका त्यहाँका आदिवासी जनजाति समूहहरूले जुन किसिमको असन्तुष्टि व्यक्त गरिराखेका छन्, त्यो कोशी प्रदेश नामले उनीहरूको भावनामा कसरी ठेस पुगेको छ? उहाँहरू भन्नुहुन्छ ठेस पुगेको छ, यो कोशी प्रदेश नाम सुन्दै एलर्जी हुन्छ, इरिटेसन हुन्छ भन्नुहुन्छ। वास्तवमा कोशी प्रदेश नामले त्यो समुदायलाई साँच्चीकै मन दुखाएको छ, चित्त दुखाएको छ? तपाईँलाई लाग्छ त्यस्तो?
स्वाभाविक हो। उहाँहरू एउटा विचार दर्शन बोकेर हिँडिराख्नु भएको थियो हिजोदेखि, आज पनि हिँडिराख्नु भएको छ होइन। आफ्नो दल, आफ्नो सङ्घ संस्थाहरूको विचार मुताबिकको नामाङ्कन नहुँदाखेरि उहाँहरूको चित्त दुःखै गुनासो त होला होइन, नहुने कुरा त भएन।
तपाईँको देखेको छ छैन?
होइन, हाम्रो अब पार्टीले चाहिँ कोशी प्रदेशले समर्थन गरेर अगाडि बढेको छ होइन।
त्यसै होइन, यो त पार्टीगत कुरा भयो।
एक
तपाईँ पनि त्यही समुदायबाट बिलङ्स गर्नु हुँदाखेरि तपाईँलाई त्यो समुदाय को प्रतिनिधित्व गर्छै गर्दैन त्यो नामले?
अर्को कुरा के भने हामीले त संविधानमै स्पष्ट ढङ्गले लेखेका छौँ नि त, प्रदेशको नामाकरण प्रदेश सभाले गर्छ भन्ने प्रदेश सभाले गर्यो।
गर्यो।
अब प्रदेश सभाभन्दा बाहिर रहेका हामीहरूको बिचमा चाहिँ नामको विषयमा, कामको विषयमा छलफल बहस हुन्छ।
यो अहिले देखेका असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने त?
छलफल बहसलाई अन्यथा लिनु हुँदैन।
भोलि त तपाईँ पनि त प्रदेशसभामा चाहिँ प्रदेशसभा हाँक्न सक्ने सम्भावना भएको व्यक्ति भएको हिसाबले पनि मैले यो प्रश्न गरेँ, कसरी समाधान खोज्ने अब त्यो यो अहिलेको असन्तुष्टिलाई?
हामी लडेर ल्याएको, हिजो जेल नै भोगेर आएको यो लोकतन्त्रले चाहिँ सबै खाले विचारले सम्मान गर्छ। भोलि म प्रदेशसभा सांसद भएर या त्यहाँको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी ल्याएर मैले छलफल गराउनु पर्यो भने सबै खाले विचारलाई हार्दिकतापूर्वक लिने हो।
र यसलाई बहुमतका आधारमै यसको चाहिँ छिनोफानो हुन्छ।
होइन, भइसक्यो त्यो त
त्यसलाई मान्न चाहिराख्नु भएको छैन उहाँहरूले।
ठिक छ। उहाँहरूको त्यो छलफल बहस हुन्छ, किन हुँदैन, छलफल बहस हुन्छ, सुन्ने हो होइन। यसलाई चाहिँ हार्दिकतापूर्वक उहाँहरूको कुराले हामीले लिनुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ टोटल्ली सुन्नै सुन्दिनँ भनेर जानु हुँदैन।
होइन, तर प्रक्रिया र विधि भनेको चाहिँ बहुमत नै हो होइन त?
जहीँ पनि त्यही होइन र, बहुदलीय प्रजातन्त्र भनेकै त्यही हो।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद, नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले आम युवाका समस्या र त्यो समस्यालाई समाधान गर्ने उपायका बारेमा पनि संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य, नेकपा एमालेका केन्द्रीय सदस्य अइन्द्रसुन्दर नेम्वाङ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।